ग्रहण गर्न सक्नुहुनेछ।
ल आज चाहिँ उहाँसँग भेट हुन पाएको छौँ।
महानायक
वा
राजेश हमाल आइपुग्नु भएको छ। जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
वा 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 वा
मित्रहरू, तालीमा कुनै कमी नगर्नु होला। आदरणीय हमाल सरलाई म मञ्चमा आउन अनुरोध गर्दछु र उहाँलाई स्वागत गरिदिनुको लागि यस नेसनल इन्सुरेन्स कम्पनी लिमिटेडका सिइओ सरलाई अनुरोध गर्दछु र राजेश सरलाई मञ्चमा आइदिनु हुनको लागि अनुरोध गर्दै आदरणीय सिइओ सरले उहाँलाई स्वागत गर्नुहुनेछ। तालीमा कमी नगर्नुहोस्।
आगोलाई छुने प्रयास नगर, टाढो गरेर।
जोरदार ताली मित्रहरू, हामी सबैको माझ महानायक राजेश हमाल हुनुहुन्छ।
DSP Arjun Kumar.
मान्छे हुँ मान्छे, तर त जस्तो असुरको लागि शङ्कर शङ्कर हुँ। नरपिशाचको लागि नरसिंह र त जस्तो रक्तबीजको लागि नरदेवी उग्रचण्डी भद्रकालीको छोरो मान्छे।
धन्यवाद आदरणीय राजेश हमाल सरलाई। अगाडि ड्यासमा आसन ग्रहण गर्नुको लागि अनुरोध गर्दछु। यहाँहरू सबैजना पनि आफ्नो स्थानमा यथास्थिति सफल भएको छ।
सन्तोष सर,
यहाँहरूको सफलताको सुरुवात निकै भव्य हुनेवाला छ।
आज त मेरो मान्छेलाई भेट्न पाइयो नि त नि। ल एकदम रमाइलो लागिरहेको छ।
पक्कै पनि यहाँहरू आतुर हुनुहुन्छ होला आदरणीय महानायकको।
अब हामी चाहिँ
Yeah. Thank you, thank you. यहाँ उपस्थित सबैमा नमस्कार। प्रतिबिम्बित गर्छ कि जीवन भनेको चाहिँ नि केही कुराको पनि निश्चितता छैन, हैन? जीवनमा कुनै पनि बेला जे पनि हुन सक्छ। यो जीवनको तितो सत्य पनि हो, वास्तविकता पनि हो। र सबभन्दा राम्रो के लाग्छ भने तपाईँहरूको जुन क्षेत्र छ त्यो क्षेत्रले खालि आदर्शको कुरा मात्रै गर्दैन, फुलबुट्टा भर्ने मात्रै गर्दैन कि जीवनको यथार्थलाई पनि पस्कन्छ। र जीवनको यथार्थ एकदमै दैनिकी जीवन बिताउँदाखेरि हरदम नसम्झे पनि कहीँ न कहीँ आफ्नो मानसपटलमा चाहिँ हुनुपर्छ कि आफ्नो सबकन्सियसमा चाहिँ नि लाइफ भनेको अनप्रेडिक्टेबल छ, कुनै पनि समय जे पनि हुनसक्छ। त्यसको लागि कुनै न कुनै हिसाबबाट चाहिँ आफू तयार भएर बस्नुपर्छ भन्ने क्षेत्र पनि यहाँहरूले चाहिँ प्रतिनिधि गर्नुहुन्छ। त्यो हिसाबमा एकदमै मेरो सोच र मेरो विचारसँग पनि यहाँको क्षेत्रहरू मिल्छ कि, किनकि म पनि प्राय ठाउँमा एकदमै पोजिटिभिटीका कुरा गरे तापनि, केही आदर्शका कुरा गरे तापनि, त्यस पश्चात पनि एउटा जीवनको सत्य र त्यसका व्यवहारिक पक्षलाई पनि औँलाउन म बिर्सिँदैन। र जीवनको सत्य र व्यवहारिक पक्ष भने के हो भने एउटा ल्याटिन शब्दमा छ के, दुईटा शब्द छ। एउटा आमोर फाटी भन्छ। आमोर फाटी भनेको जीवन जिउने क्रममा भाग। त्यो दुईटा पाटोले नै हाम्रो जीवनलाई चाहिँ नि निर्देशित गरिरहेको हुन्छ कि कता कता जिउने क्रममा के आइपर्छ त्यसको पनि कुनै निश्चितता हुँदैन। र सबभन्दा ध्रुव सत्य त के हो भने लाइफको फेरि अन्तिम बिन्दु पनि आउँछ। तर जीवन त खालि यसैमा मात्रै चाहिँ मान्छे रुमलिएर डुबेर त जीवन जिउँदैन। तर यो दुईटा रियालिटीलाई चाहिँ नि कता न कता आफूले चाहिँ नि मनन गर्छ। त्यो मनन गर्नु भनेको एकदमै जीवनलाई व्यवहारिक रूपमा चाहिँ नि सञ्चालित गर्नु पनि हो। मलाई लाग्छ तपाईँहरूको पाटो त्यही नै हो। जीवनलाई सुन्दर बनाउनुपर्छ, जीवनलाई पोजिटिभ बनाउनुपर्छ, जीवनलाई आशावादी बनाउनुपर्छ। तर फेरि हामीले बिर्सनुहुन्न कि जीवनमा चाहिँ विभिन्न किसिमको अवरोध, चुनौती, विभिन्न किसिमको अवरोहहरू चाहिँ आइपरिहाल्छ, जुन चाहिँ हाम्रो नियन्त्रणमा पनि हुँदैन, हाम्रो अधीनमा पनि हुँदैन। हामीले त खालि त्यसको लागि कुनै न कुनै हिसाबबाट 100% त हामी गर्न सक्दैनौँ, तर कुनै न कुनै हिसाबबाट आफूलाई प्रिपेयर गर्ने हो, आफूलाई तयारी राख्ने हो। तपाईँहरूले सायद आफ्नो क्लाइन्टहरूलाई चाहिँ नि सम्झाउनु पर्दाखेरि यही नै सम्झाउनुहुन्छ होला, होइन? अहिले त जीवन राम्रै गइरहेछ, जीवन हँसी खुसी नै गइरहेछ, तर जीवनका अनिश्चितता त छ। त्यसको लागि कुनै न कुनै हिसाबमा व्यक्ति चाहिँ नि 100% नभए पनि एउटा प्रिपेयर्डनेस चाहिँ नि हुनुपर्छ।
भन्ने कुरामा नै यहाँ लागि परिरहनुहुन्छ। र यहाँको जुन क्षेत्रमा यहाँ व्यक्तिहरू हुनुहुन्छ, यहाँको र हाम्रो कलाकारितामा त्यति फरक पनि छैन है। कता कता तपाईँ पनि अलिअलि आफ्नो चाहिँ कलाकारिता नै पस्किनुहुन्छ, हामी पनि आफ्नो कलाकारिता नै पस्किन्छौँ। तर यो दुवैको कलाकारितामा के छ भने कता कता उद्देश्य चाहिँ नि व्यक्तिलाई कन्भिन्स गर्नु, व्यक्तिलाई चाहिँ नि आफूले पस्केको सामग्रीमा चाहिँ नि उसलाई चाहिँ नि ढुक्क पार्नु, आकर्षित गर्नु लक्ष्य हुँदाहुँदै पनि त्यो कलाकारितामा चाहिँ नि कता न कता चाहिँ फेरि हरेक व्यक्तिको सत्यता पनि लुकेको हुन्छ। हामीले सिर्जनामा पनि त्यही गर्छौँ कि मैले भन्ने गर्छु, सिर्जना भनेको आखिर के हो? सिर्जना, हरेक सिर्जना तपाईँको झुटको खेतीबाट सुरु हुन्छ। झुटको खेती भनेको हामी आफ्नै कल्पनामा बसेर विभिन्न कुराको सामग्रीहरू चाहिँ सिर्जना गर्छौँ, चाहे त्यो कथा होस्, चाहे त्यो गीत सङ्गीत होस्, चाहे त्यो कविता होस्, चाहे त्यो साहित्य होस्, चाहे त्यो पेन्टिङ सेन्टिङ यिनीहरू नै किन नहोस्, व्यक्तिले आफ्नै बसेर आफ्नै मग्नमा चाहिँ त्यसलाई पस्केको हुन्छ। तर के हुन्छ भने जो व्यक्तिले त्यो सामग्रीहरू ग्रहण गर्छ, अवलोकन गर्छ, हेर्छ, सुन्छ, त्यो व्यक्ति चाहिँ नि सिर्जनाको बिन्दु झुटको खेतीबाट सुरु भए पनि त्यो अवलोकन गर्ने व्यक्तिले चाहिँ नि कहीँ न कहीँ त्यसलाई अवलोकन गरिसकेपछि आफ्नो जीवनको सत्यता पत्ता लगाउन चाहिँ नि मद्दत गर्छ। त्यो साहित्यले पनि गर्छ, कविताले पनि गर्छ। हाम्रा चलचित्रहरू जतिसुकै अतिरञ्जित र मनोरञ्जनात्मक भए तापनि कहीँ न कहीँ त्यसले चाहिँ नि केही न केही पाटोहरू चाहिँ नि दर्शकलाई चाहिँ नि दिइरहेको हुन्छ। त्यसकारण कला, साहित्य, गीत सङ्गीतको चाहिँ नि त्यो सशक्तता छ, त्यो एउटा फोर्स छ। नत्र त जीवन, हिजो एकजना व्यक्तिले सोधेको थियो, सिनेमा किन चाहिन्छ र समाजमा, सिनेमाले के योगदान दिन्छ र समाजमा भन्ने कुराहरू पनि आइरहेको थियो कि। मैले भने जीवनको त खासै एउटा ठोस अर्थ त छैन, त्यसकारण पनि होला कि व्यक्ति पछि चाहिँ नि जीवनको विभिन्न अर्थहरू आउँछ। कोही व्यक्तिलाई तपाईँले जीवन के हो भनेर सोध्नुभयो भने व्यक्ति पछि नै त्यसको विभिन्न परिभाषा दिया हुन्छ। कसैले यात्रा भन्छ, कसैले सङ्घर्ष भन्छ, कसैले जीवन एउटा जिउने पद्धति हो भन्छ, कसैले होइन यो जीवन एउटा वरदान हो भन्छ। तर यसको ठोस परिभाषा त छैन। त्यो ठोस परिभाषा नहुनुको कारण के हो भने यसको खासै ठोस परिभाषा छँदै छैन। जीवन यही हो भनेर हामीले ठम्याउनै सक्दैनौँ। आउँछौँ, हुर्किन्छौँ, उफ्रिन्छौँ, अनि बिस्तारै सेलाउँछौँ, अझ अझ सेलाउँदै जान्छौँ, शिथिल हुँदै जान्छौँ अनि विलिन हुन्छ। जीवन त त्यही नै हो। अहिले हामी यहाँ बसिरहेछौँ, यो होटेल सायद अर्को 50, 60, 70, 80 वर्षपछि पनि रहिरहन्छ होला। तर 80 वर्षपछि फेरि यस्तै किसिमको ग्यादरिङ भयो भने तपाईँ हामी कसैलाई पनि त्यो 80 वर्षको ग्यादरिङले सम्झिनेवाला छैन। हाम्रो उपस्थिति पनि यहाँ कुनै किसिमको चाहिँ महत्त्व पनि राख्नेवाला छैन 80-90 वर्षपछि। त्यस कारण जीवन भनेको त यही त हो नि। तर के हो भने फेरि वरदान हो किन भनिन्छ भने जीवन रहिजानसम्म चाहिँ नि जीवनलाई चाहिँ नि एउटा सही ढङ्गबाट, एउटा उत्पादनशील ढङ्गबाट प्रोडक्टिभली लाने त हाम्रो जिम्मेवारी हो नि। यो सिनेमा हेरे जस्तै हो के तपाईँलाई थाहा छ कि सिनेमाको सुरुवात हुन्छ, मिडल हुन्छ, अन्त्य हुन्छ। तर तपाईँ सुरुवातमा हेर्न जाँदाखेरि सिनेमा हेर्दाखेरि उत्साहित हुनुहुन्छ। तपाईँले यो सोच्नुहुन्न कि ज्या यार के उत्साहित हुने, अढाई घन्टापछि सकिहाल्छ, घर फर्किनुपर्छ भन्ने हिसाबबाट त सिनेमा हेर्न जानुहुन्न। सिनेमामा प्रवेश असाध्यै उत्साहका साथ गर्नुहुन्छ। ओहो सबैले राम्रो फिल्म भनिरहेको छ, आज यो राम्रो फिल्म हेर्ने चाहिँ मौका पाएँ मैले भनेर उत्साहित हुनुहुन्छ। त्यसपछि क्रमबद्ध रूपमा चाहिँ सिनेमा सुरु हुन्छ, बिचमा पुग्छ, क्लाइमेक्समा पुग्छ, त्यसपछि अन्त्य हुन्छ र सबैजना निक्लिन्छन्। जीवनलाई हेर्ने पनि त्यही नै हो। जीवनलाई पनि त्यही सुरुवातको चरणमा त्यसलाई एकदमै उत्साहजनक रूपमै नै लिनु पर्यो। यो होइन कि ज्या यो त समाप्त हुन्छ जान्छ, यो के हो र जीवन किन यो गर्ने भनेर पनि भन्नु भएन। आफू जिउन्जेलसम्म यसलाई कसरी प्रोडक्टिभली लाने, कसरी यसलाई चाहिँ नि आफ्नो आफ्नो ढङ्गबाट चाहिँ नि परिभाषित गर्ने, जीवनलाई आफ्नो आफ्नो किसिमले माने कसरी दिने भन्नेतिर चाहिँ नि हामी लागि नै परिरहेको हुन्छौँ। र त्यही नै हो जीवनको सार्थकता। र जीवनको मूल युद्ध भनेको त फेरि हार्ने नै हो। त्यो युद्धभित्रको विभिन्न भिडन्तहरू चाहिँ नि हामीले विजय हासिल गर्छौँ, जसलाई हामीले सक्सेस भन्छौँ, जसलाई हामीले कामयाबी भन्छौँ।
तर युद्धरूपी सम्पूर्ण जीवन त फेरि त्यसलाई चाहिँ हामीले हार्ने नै हो। त्यस कारण जीवनको चाहिँ नि सत्यता यस्ता यस्ता छन् क्या। अब त्यो छ भन्ने बित्तिकै जीवनलाई चाहिँ नि त्यही हिसाबमा 24 घन्टा दिमागमा राखेर त व्यक्ति हिँड्दैन। व्यक्ति त जीवनलाई चाहिँ नि प्रोडक्टिभ कसरी बनाऊँ, ऊर्जनशील कसरी बनाऊँ, कुनै न कुनै योगदान कसरी दिउँ भनेर नै हिँड्ने हो। त्यसैले जीवनको परिभाषा चाहिँ त्यही छ कि मैले आज बिहान सम्झिँदाखेरि जीवनलाई कसरी सही ढङ्गबाट परिभाषा गर्न सकिन्छ त भनेर सोद्धाखेरि जसरी हामीले फसल देख्छौँ नि, गहुँ उम्रिरहेको, जब गहुँको बाली उम्रिरहेको हुन्छ त्यो गहुँ केमा परिणत हुन्छ भन्ने कुराहरू त्यो बाली लाग्दाखेरि खासै त्यसको कुनै चाहिँ नि निर्धारित हुँदैन। तर पछि गएर त्यो पिठोमा परिणत हुन्छ। पिठोमा परिणत हुने जेलसम्म पनि उसले उसको अन्तिम रूप के हुन्छ भन्ने कुराको चाहिँ उसले अनुमान लगाइरहेको हुँदैन। अब उसको अन्तिम रूपको चाहिँ नि निर्धारण कसले गर्छ भने त्यो पिठो कसको हातमा पर्यो, कुन संस्कृति अपनाउने को व्यक्तिको हातमा पर्यो, कुन खानपिन अपनाउने व्यक्तिको हातमा पर्यो, त्यसले चाहिँ त्यो पिठोको अन्तिम आकार के हो भनेर चाहिँ निर्धारित गरेको हुन्छ। हाम्रो खानपिन अपनाउने व्यक्तिको हातमा पर्यो भने सायद हामीले त्यसलाई रोटी बनाउला, मोमो बनाउला, चाउचाउ बनाउला। विदेशीको हातमा पऱ्यो भने विभिन्न किसिमको पाउरोटी र विभिन्न किसिमका केकहरू बनाइदिएला त्यसलाई, होइन? तर त्यो पिठो हुने बेलामा चाहिँ उसलाई चाहिँ थाहा हुँदैन उसको अन्तिम रूप चाहिँ नि के हो भन्ने। र हाम्रो हातमा पऱ्यो भने त्यसलाई हामीले पिठो बनाइदिन्छौँ, हामीले गहुँ लिन्छौँ, गहुँलाई मुछिदिन्छौँ, त्यसले अर्को एउटा आकार लिन्छ। त्यसपछि रोटी बनाउँछौँ, रोटी बनाएर त्यो गोलो भएपछि चाहिँ हामी एकदम दङ्ग पर्छौँ, वाह अब त गजबको रोटी बन्ने भयो, होइन? त्यो पिठोबाट त्यसले अर्को रूप लिइसकेको छ। यो जीवनको पनि यस्तै हो कि। अनि त्यसपछि हामीले त्यसलाई तावामा राख्छौँ, तावामा राखेपछि पाक्दै गइसकेर त्यो एकदमै राम्रोसँग पाकेपछि चाहिँ त्यसको एउटा बास्ना आउँछ, सबै दङ्ग पर्छौँ। तर त्यस पश्चात पनि यदि हामीले निकालेनौँ भने त्यो बिस्तारै डढ्दै जान्छ, अझ डढ्दै जान्छ। त्यसपछि एकदमै डढेर पुत्ताउन थालेपछि हामी नाक थुन्छौँ र त्यसलाई च्याप्प समातेर चाहिँ हामीले डस्टबिनमा फालिदिन्छौँ। जीवनको चक्र पनि त्यस्तै त्यस्तै नै हो, करिब करिब। हामी जन्मिन्छौँ, जन्मिँदाखेरि हाम्रो खासै उद्देश्य के हो भन्ने केही पनि थाहा हुँदैन। मान्छे यति स्वतन्त्र हिसाबबाट जन्मेको हुन्छ कि त्यो स्वतन्त्रतालाई अङ्कुश लगाउनको लागि समाजले चाहिँ नि विभिन्न किसिमका चाहिँ नि नियम, कानुन, अर्ती, बुद्धि, धर्म, सन्देशहरू चाहिँ नि रचना गरि नै रहेको हुन्छ। नत्र त व्यक्ति अत्यन्तै नै स्वतन्त्र छ नि। मैले स्वतन्त्र किन भने भने अहिले तपाईँ यहाँ बसिरहनु भएको छ, यो कुर्सीमा बसिरहनु भएको छ, तपाईँलाई यो कुर्सीमा बस्न अहिले बाध्यता त छैन नि, तपाईँ त यो कार्पेटमा बसेर मजाले ढल्न पनि सक्नुहुन्छ। तर कुर्सीमा त्यसरी सभ्य तरिकाले किन बसिरहनु भएको छ भने तपाईँ एउटा नियम र परिधिमा चाहिँ बाँधिनु भएको छ। अब त्यो सबै कारणले चाहिँ हाम्रो चाल चलन, हाम्रो आचरण चाहिँ यो विभिन्न तत्त्वहरूले चाहिँ हामीलाई सञ्चालित गरिरहेको हुन्छ। चाहे त्यो धर्मले होस्, चाहे संस्कृतिले होस्, चाहे परम्पराले होस्, चाहे राष्ट्रको कानुनले होस्, या आफ्नै नैतिकताले किन नहोस्, हामीले आफ्नो स्वतन्त्रतामाथि चाहिँ कुनै न कुनै किसिमको परहेज र अङ्कुश त लगाइ नै रहेका हुन्छौँ। त्यसकारण पनि हाम्रो एक किसिमको चालचलन हुन्छ, एक किसिमको व्यवहार हुन्छ। नत्र ती सबै कुराको चाहिँ नि परिधिमा हामी नरहने हो भने त, हामी अत्यन्त नै स्वतन्त्र बस्ने हो भने त हामी त एकदमै विभिन्न किसिमका आफ्ना विचार, आफ्ना सोचाइबाट चाहिँ झट्ट निर्देशित भएर अत्यन्त नै प्रतिकूल वातावरण पनि हामीले चाहिँ सिर्जना गर्न सक्छौँ। किनकि सोचाइ त फेरि हाम्रो दिमागमा अनेक किसिमको आउँछ। खालि यो फरक हो कि मान्छे पछि त्यो आएको सोचाइलाई उसले कसरी च्यानलाइज गरिरहेछ, कसरी त्यसलाई ढालिरहेछ भन्नेमा मात्रै फरक हो। कोही व्यक्तिले आफूमा आएका सोचाइ र विचारहरूलाई चाहिँ एकदमै सही ढङ्गबाट च्यानलाइज गरेर केलाई डिलिट गर्ने र केबाट परिचालित हुने भन्ने कुराहरू एकदमै त्यसमा ढुक्क छ। कोही व्यक्तिहरू अलि छैनन् र अलिकति विचलित छन्, कोही व्यक्तिहरू झनै छैनन्। किनकि भावना भनेको त हरेक व्यक्तिमा उही नै आउने हो, उस्तै उस्तै नै आउने हो नि।
चाहे त्यो विद्वान होस्, चाहे त्यो एकदमै सन्त होस्, या त्यो सडकमा त्यत्तिकै हिँडिरहेको मान्छे किन नहोस्, मनुष्य प्राणी भनेको त हामी सबै त्यही तत्त्वले बनेको हो नि। जसरी एउटा जनावरको स्पिसिसहरू हरेक जनावर चाहिँ नि त्यही तत्त्वले बनेको हुन्छ, हामी पनि एज अ ह्युमन बिङ त त्यही तत्त्वले बनेको हो। हामीमा त्यही किसिमका हार्मोन्सहरू छन्, चाहे हामी जुनसुकै स्थानमा किन नहौँ, त्यही किसिमका इमोसन्सहरू छन्। कोही व्यक्तिले भन्छ मलाई रिसै उठ्दैन भन्यो भने या त त्यसले झुट बोलिरहेको हुनुपर्छ, या त उसको चाहिँ नि हार्मोनमा गडबड भइरहेको हुन्छ। कोही व्यक्तिले भन्छ मलाई प्रेमै हुँदैन भन्यो भने पनि त्यही हुनसक्छ। कोही व्यक्तिले अब मलाई त इगो नै छैन, म त एकदमै सन्त मान्छे हो भन्छ भने पनि त्यो कि त उसले झुट बोलिरहेको हुन्छ, या त उसमा केही कुराको चाहिँ असन्तुलित छ। ती सबै तत्त्व त सबै प्राणीमा हुन्छ, चाहे त्यो सन्त होस् चाहे त्यो सडकमा हिँड्ने चाहिँ व्यक्ति होस्। तर के हो भने त्यो आफूमा भएका विभिन्न इमोसन्स व्यक्ति पछि उसले कसरी सञ्चालन गर्यो, त्यो इमोसनलाई कसरी च्यानलाइज गर्यो। दुईटै व्यक्तिलाई उही मापदण्डमा रिस उठिरहेको हुन्छ, एउटा व्यक्तिले त्यसलाई आफ्नै किसिमले प्रकट गरेको हुन्छ, अर्को व्यक्तिले त्यसलाई नितान्त फरक ढङ्गबाट प्रकट गरेको हुन्छ। तर भावना त फेरि दुइटैमा आइरहेको हुन्छ नि, र त्यो अन्य भावनामा पनि त्यो लागु हुन्छ, चाहे प्रेममा होस्, चाहे यौनमा होस्, चाहे भोकमा होस्, चाहे इगोमा होस्, चाहे लोभमा होस्, किनकि त्यो त हाम्रै नियन्त्रणमा हुँदैन नि। हाम्रो नियन्त्रणमा के हुन्छ भने हामीमा आएको सोचबाट चाहिँ कसरी हामी चाहिँ सञ्चालित हुने। यो हाम्रो मोबाइल जस्तै हो कि हाम्रो दिमाग भने मोबाइलमा त अनेक कुराहरू आउँछ, अब कुन कुरा हेर्ने तपाईँले, कुन कुरा नहेर्ने, कुन कुरा डिलिट गर्ने, कुन कुरालाई चाहिँ नि डाउनलोड गरेर राख्ने, कसलाई बचाएर राख्ने, कुन कुराबाट चाहिँ नि आफू निर्देशित हुने, कुन कुराबाट चाहिँ नि एकदमै त्यसबाट पर हट्ने। र त्यो मोबाइल हाम्रो मानवरूपी चाहिँ नि दिमागमा पनि छ, के के सोच आउँछ, के के विचार आउँछ भन्ने कुरा हाम्रो नियन्त्रणमै हुँदैन। तर कुन कुन सोच कुन कुन विचारबाट आफू निर्देशित हुने भन्ने चाहिँ नि हाम्रो कन्ट्रोलमा हुन्छ। र दुईटा व्यक्तिको भिन्नता भनेको त्यही नै हो, उसले कसरी चाहिँ नि आफूमा आएको सोचलाई चाहिँ नि सञ्चालित गर्यो भनेर। मैले जीवनमा तपाईँहरू अब व्यक्तिहरू कुनै पनि क्षेत्रमा लाग्दाखेरि, जुनैसुकै क्षेत्रमा पनि किन लागाओस्, सबैभन्दा हरेक क्षेत्रमा लागेको व्यक्तिलाई सबैभन्दा महत्त्वपूर्ण हिसाबबाट चाहिँ नि काउन्सिलिङ गर्ने, सल्लाह दिने र निर्देशन दिने स्वयं व्यक्तिभन्दा अरू हुँदैन। खालि त्यसको लागि चाहिँ तपाईँले आफ्नो क्षमताको चाहिँ पहिचान गर्नुपर्छ। कुनै पनि क्षेत्रमा लागेको, चाहे तपाईँको क्षेत्र होस्, चाहे मेरो क्षेत्र होस्, चाहे राजनीतिक क्षेत्र होस्, जुनै पनि किसिमको क्षेत्रमा लागेको व्यक्तिको सबैभन्दा महत्त्वपूर्ण सल्लाहकार, सबैभन्दा महत्त्वपूर्ण काउन्सिलर भनेको स्वयं व्यक्ति बाहेक अरू कोही हुँदैन। यदि तपाईँले सही ढङ्गबाट चाहिँ आफूलाई पहिचान गर्न सक्नुभयो भने। हामीले चल्तीको भाषामा भन्छौँ नि, कोही मान्छेहरूले उठपट्याङ गर्यो, जथाभावी बोल्यो भने हामी के भन्छौँ? ए, आफूले आफूलाई सम्हाल भन्छौँ। तर त्यसमा त धेरै गहिराइ छ नि। आफूले आफूलाई सम्हाल भने किनभने आफूभित्र नै आफूलाई सम्हाल्ने चाहिँ क्षमता रहेछ र व्यक्तिले त्यही क्षमतालाई चाहिँ पहिचान गर्नुपर्छ कुनै पनि क्षेत्रमा लाग्दाखेरि। र त्यसलाई कतिको पहिचान गर्न सक्यो भन्ने कुराले नै निर्धारित गर्छ कि विभिन्न क्षेत्रमा लागेको व्यक्ति कुन स्थानमा छ भन्ने। एउटै क्षेत्रमा लागेको व्यक्ति पनि कोही अग्रपन्थीमा हुन्छ, कोही मध्यममा हुन्छ, कोही तल हुन्छ। त्यही किसिमको ज्ञान हासिल गरेको व्यक्तिमा पनि तलमाथि भइरहेको हुन्छ। र जो अग्रपन्थीमा छ तपाईँले यसो हेर्नुभयो भने त्यो व्यक्तिले चाहिँ नि एउटा आफ्नै ठोस निर्णयबाट नै व्यक्ति चलिरहेको हुन्छ र त्यो हुनु पनि पर्छ। धेरै व्यक्तिले मलाई सोध्नुहुन्छ कि राज दाई, यो मान्छेको माइन्ड, बडी, सोल भन्छ नि, आत्मा, दिमाग, बडीलाई कसरी सन्तुलित पार्ने, कसरी सन्तुलित पार्ने भनेर। यो तिनटै कुरा, चाहे तपाईँका सोच र विचार होस्, चाहे तपाईँको आत्मा होस्, चाहे तपाईँको चाहिँ नि शारीरिक क्षमता होस्, शारीरिक तन्दुरुस्तता होस्, त्यो चाहिँ नि हरेक व्यक्तिले आफू अनुसारको चाहिँ नि सामग्रीहरू अपनाएर चाहिँ ढाल्नुपर्ने हुन्छ। किनकि तपाईँको नापको कोट सिलाउनको लागि मेरो नाप लिएर त काम लाग्दैन। तपाईँलाई कोटको आवश्यकता छ भने तपाईँकै शरीरको नाप लिनुपर्ने हुन्छ। त्यस कारण तपाईँले आफ्नो दिमागलाई कसरी सञ्चालित गर्ने, आफ्नो आत्मालाई कसरी सञ्चालित गर्ने, आफू कसरी स्वस्थ रहने भन्ने कुरा चाहिँ तपाईँले आफ्नै मानसिक अवस्था, आफ्नै शरीर, आफ्नै आत्मा, आफ्नै व्यवहार, आफ्नो परिस्थिति, जुन पारिवारिक जुन माहौल, जुन पेसा अपनाउनु भएको छ, त्यो सबैलाई चाहिँ नि मनन गरेर नै तपाईँले त्यसलाई चाहिँ नि सञ्चालित गर्नुपर्ने हुन्छ। किनकि हरेक व्यक्तिको त फेरि आफ्नै आफ्नै किसिमका अनुभवहरू हुन्छ नि, र त्यही आफ्नै आफ्नै किसिमका अनुभवले नै व्यक्तिको चाहिँ नि व्यक्तित्व पनि निर्माण गरिरहेको हुन्छ। हरेक व्यक्तित्वको चाहिँ नि हरेक व्यक्तिको भिन्दाभिन्दै व्यक्तित्व किन रहन्छ भने त्यो व्यक्तिको चाहिँ नि विगतमा अपनाएका अनुभवहरूले निर्धारित गरिरहेको हुन्छ। त्यस कारण यस्ता कुराहरू तपाईँहरूले चाहिँ नि अरूको सल्लाह, अरूको कुराहरू त सुन्न सक्नुहुन्छ, तर आफ्नोको लागि, आफ्नो प्रयोगको लागि चाहिँ नि अङ्ग्रेजीमा भन्छ नि it has to be custom made, client अनुसारको प्याकेज हुनुपर्ने हुन्छ। कुनै प्याकेज चाहिँ नि युनिभर्सल काम लाग्ला, कुनै प्याकेजहरू चाहिँ नि व्यक्ति पछि फरक पनि हुनु होला, व्यक्तिको अवस्था, व्यक्तिको परिस्थिति हेरेर, होइन? तपाईँहरूले पनि आफ्नो क्षेत्रमा गर्नुहुन्छ। मलाई त्यति थाहा छैन, अब कोही व्यक्तिलाई भेट्नुभयो, उसको पृष्ठभूमि हेर्नुभयो, उसको उमेर हेर्नुभयो, उसको फाइनेन्सियल स्ट्याटस हेर्नुभयो, ऊ कुन अवस्थामा छ भनेपछि उसको लागि त्यही ढङ्गको चाहिँ नि उहरू पस्किनुहुन्छ होला। कुनै चाहिँ नि अब युनिभर्सली पनि लागु हुन्छ होला सबैलाई। त्यस कारण कता न कता कि हामी हरेक क्षेत्रमा लागेको व्यक्तिले कन्सियसली या सबकन्सियसली त हरेक व्यक्तिलाई चाहिँ नि एज अ इन्डिभिजुअल पनि डिल गरिरहेको हुन्छौँ नि। भनेको मतलब एज अ इन्डिभिजुअल कति महत्त्व छ कि एज अ इन्डिभिजुअल हामी सबै युनिक हौँ नि। हाम्रो परिस्थिति कहाँ गएर बिग्रिन्छ भने जब हामी व्यक्ति हुन छोडेर कहिले कहिले समूहगत हुन्छौँ नि, त्यो समूहगत भएपछि परिस्थिति डामाडोल हुन्छ। जब सामूहिक मनस्थितिबाट निर्देशित हुँदाखेरि कहिले कहिले परिस्थिति डामाडोल हुन्छ, राष्ट्रको राजनीति पनि डामाडोल हुन्छ, राष्ट्रको अवस्था पनि डामाडोल हुन्छ। त्यो व्यक्तिको सोचबाट भइरहेको हुँदैन, त्यो सामूहिक सोचबाट भइरहेको हुन्छ। सामूहिक सोच र व्यक्तिको सोच धेरै फरक कुरा हो। त्यस कारण पनि एउटा सभ्य समाजमा तपाईँको चाहिँ यदि प्रत्येक व्यक्ति कन्सियस छ भने त्यो समाज वास्तविक रूपमै नै सभ्य हुन सक्छ। विभिन्न किसिमको आरोह र अवरोहहरू, विभिन्न किसिमका उथलपुथलहरू, विभिन्न किसिमका सामाजिक व्यथितिहरू, राजनीतिक अस्थिरताहरू पनि धेरै न्यूनीकरण हुन्छ। नत्र हाम्रै इतिहासमा पनि हेर्नुहोस् न, अहिले भर्खरै हामी असाध्यै खास भन्ने हो भने अब नेपाल र हामी नेपालीहरू त अहिले एकदमै संवेदनशील अवस्थामा उभिएका छौँ। आजको जुन अवस्थालाई हामीले हेर्ने हो भने असाध्यै संवेदनशील अवस्थामै छौँ हामी। यो अर्कै कुरा हो कि त्यस्तो पृष्ठभूमिमा पनि हामीले आफ्नो जीवनलाई कहीँ न कहीँ सामान्य रूपमा सञ्चालन गर्न खोजिरहेछौँ, अगाडि बढिरहेछौँ। तर सत्यता त त्यही नै हो, हामी असाध्यै संवेदनशील परिस्थितिमा छौँ। र सबभन्दा दुःखदायक कुरा त के हो भने अहिले पछिल्लो 4-5 वर्षमा खालि हाम्रो राष्ट्र नभएर प्रत्येक राष्ट्र चाहिँ नि विभिन्न किसिमको झन्झटबाट गुज्रिरहेको छ। त्यो चाहिँ नि सम्पूर्ण मानव प्राणीको लागि नै दुःखको कुरा हो। एउटा अवस्थामा लाग्थ्यो कि आजभन्दा 7, 8, 9 वर्ष अगाडि अब राष्ट्र राष्ट्र भिड्ने, राष्ट्र राष्ट्र युद्ध गर्ने, एउटा राष्ट्रले अर्को राष्ट्रको नागरिक मार्ने समय चाहिँ अब गयो, इतिहास गयो। दोस्रो विश्वयुद्ध पश्चात चाहिँ अब त्यो भएन, संसार अब अलिक सभ्य भयो, शान्त भयो भनेर हामीले सोचिरहेको थियौँ। तर त्यो सोच्दा सोच्दै नभन्दै यही 3, 4, 5 वर्षमा चाहिँ संसारले अर्कै मोड लिइसकेको छ। हाम्रो राष्ट्र मात्रै होइन, जतासुकै मोड लिइसकेको छ। त्यस कारण जबसम्म मैले खालि हामी नेपाली मात्रै भन्दिनँ, जहाँ पनि त्यही नै हो, सामूहिक सोचको कारणले नै राष्ट्रले चाहिँ नि दुर्भाग्य भोगिरहेको हुन्छ, चाहे त्यो अमेरिकामा होस्, चाहे त्यो युरोपमा होस्, चाहे नेपालमा होस्, चाहे जापानमा होस्। त्यस कारण इन्डिभिजुअली सोच्न सक्ने, हरेक व्यक्तिले चाहिँ नि क्रिटिकली सोच्न सक्ने, हरेक व्यक्तिले सत्य के हो, सही के हो, खराब के हो, गलत के हो भन्ने कुरालाई औँलाएर चाहिँ त्यसमा चाहिँ निडर उभिन सक्यो भने मात्रै एउटा सन्तुलित परिस्थिति चाहिँ सिर्जना हुन्छ। यहाँ त धेरै चाहिँ नि हरेक व्यक्तिले आफ्नै सोच अनुसार पनि चलेका हुँदैन। हरेक व्यक्ति कुनै न कुनै, हामी भन्छ नि अहिले यो इन्टरनेटमा कि इको चेम्बर भनेर, तपाईँ कुन समूहमा हुनुहुन्छ, कुन उसमा हुनुहुन्छ, उसैको चाहिँ नि निर्णय र उसैको राय र उसैको चाहिँ नि कुराहरूले नै कता न कता त हामीहरूलाई प्रभाव पारिरहेको हुन्छ नि। हामी व्यक्तिगत हिसाबले चाहिँ एकदम शान्त मनले सोचेर आफ्नो व्यक्तिगत निर्णय त हत्तपत्त दिन सक्दैनौँ। नत्र त हरेक कालखण्डमा समाज चाहिँ नि यसरी किन पछुताइरहनु पर्ने हुन्थ्यो? अहिले जुन परिस्थिति अहिले आइरहेको छ, हामीले भर्खरै चाहिँ नि विभिन्न नेताहरू, विभिन्न प्रणालीहरू चाहिँ नि अब काम लागेन, यसले चाहिँ नि राष्ट्रलाई दिशा दिएन भनेर यसलाई उथुल पुथुल पारेको। तर नबिर्सौँ कि मेरो उमेरको व्यक्ति या मभन्दा कम उमेरको व्यक्तिले नै त यो व्यवस्था लिएर आएको हो नि। उहाँहरूले चाहिँ कुनै ढोका फोडेर आएको त होइन। र उहाँहरूलाई लिएर आउँदाखेरि चाहिँ नि हामी त्यत्तिकै हर्ष उल्लास भएका थियौँ, त्यत्तिकै खुसी भएका थियौँ। निर्णय त हामीले नै गरेका हौँ। 7 सालबाट अहिलेसम्म जति पनि परिवर्तन आयो त्यसमा जनसमुदायकै त निर्णय छ। र हरेक परिवर्तन आउँदाखेरि हामी त्यत्तिकै खुसियाली हुन्थ्यो, अब त नयाँ तरिकाले जाने भयो, अब त नयाँ ढङ्गमा जाने भयो भनेर। सबैलाई हामीले नै आफ्नो काँधमा ल्याएको, कोही हाम्रो बाबुबाजेले ल्याए, कोही हाम्रा दाइले ल्याए, कोही हामीले ल्यायौँ। अब अहिले जेन्जीले चाहिँ नि ए हाम्रो बाउले ल्याएको खतम खराब छ, अब हामीले ल्याउनुपर्छ भन्छ। तर यो बिन्दुमा आएर पनि उहाँहरूले सही ढङ्गले चाहिँ हाम्रो समुदायले चाहिँ सही ढङ्गबाट चाहिँ नि सोचेन र अगाडि बढेन र हामी क्यालकुलेटिभ भएन भने त फेरि जेन्जी पुस्ता बाउ र बाजे हुनेजेलसम्म फेरि अर्को पुस्ता त आन्दोलित भइरहेको हुन्छ। त्यस कारण दिगो रूप दिनको लागि हामी प्रत्येक नागरिकको सोच पनि त्यत्तिकै चाहिँ नि जिम्मेवारी हुन्छ कि। हामीले खालि नेतालाई मात्रै दोष नदिउँ न, जो नेता आए पनि कानै चिरेको कानै चिरेको भनेर। अब त्यो कान चिरेको नेतालाई कमसेकम हामी कहाँ, हामी त भाग्यमानी छौँ, एउटा लोकतान्त्रिक वातावरण छ, चुनाव छ, उसलाई ल्याउने निम्त्याउने को हो? हरेकलाई हाम्रै काँधमा बोकेर लिएर आउँछौँ, कतिलाई हामीले छातीमा गोली थापेर लिएर आउँछौँ। एउटा पुस्ताले असाध्यै हर्ष उल्लासका साथ लिएर आउँछ, अर्को 15-20 वर्ष नपुग्दै अर्को पुस्ता त्यसमा पछुताउँछ, भएन यो अब अर्को चाहियो भन्छ। हाम्रो इतिहास हेर्नुहोस् त, एकातिर हामी भन्न रुचाउँछौँ कि हाम्रो राष्ट्र असाध्यै शान्त राष्ट्र हो भन्न रुचाउँछौँ, नेपालीहरूको चाहिँ एउटा विशेष चरित्र छ भन्न रुचाउँछौँ, बुद्ध जन्मेको राष्ट्र पनि भन्छौँ, पर्यटकीय राष्ट्र भनेर चाहिँ हामीले आफ्नो देशलाई परिचय दिन खोजिरहेछौँ। तर जुन गतिविधिमा हामी संलग्न छौँ, जुन क्रियाकलाप हाम्रो राष्ट्र र सामाजिक अवस्था, राजनीतिक अवस्थाले गरिरहेछ, त्यो त ती सबैको चाहिँ नि खेलाफमा छ, प्रतिकूल छ। आफ्नै खुट्टामा आफै बन्चरो पनि हानिरहेछौँ। पर्यटकीय राष्ट्र भनेर भन्छौँ, तर हेर्नुहोस् न अहिलेको काण्डले गर्दाखेरि तपाईँको 30-40% टुरिस्ट त घटिसकेको। अहिले यो सिजनको टाइम हो, जनयुद्धका तपाईँको चाहिँ वात्तै चाहिँ टुरिस्ट सिजन घटेको थियो। तर भन्नुलाई त हामी भन्छौँ हामी शान्तिप्रिय समुदाय हो, बुद्धको भूमि हो, पर्यटकीय हिसाबले चाहिँ हामी असाध्यै आकर्षित छौँ भन्छौँ। र जुन बोली छ त्यो चाहिँ हाम्रो व्यवहारमा पनि उत्रिन सकिरहेको छैन। र प्रायः चाहिँ हामी खालि विभिन्न त्यही कुरा आयो कि आदर्शको कुरामा चाहिँ भुलिरहेका हुन्छौँ। आदर्शको कुरा भने व्यवहारिक र वास्तविकता जे छ त्यसबाट टाढा हटेर होइन, नेपालमा जे पनि हुनसक्छ गरिहाल्छौँ हामी, नेपाललाई चाहिँ यो बनाइदिन्छौँ, अर्को यो गर्छौँ त्यो गर्छौँ भनेर। तर वास्तविक रूपमा चाहिँ नि फेरि हामी असाध्यै उ गरिरहेका छौँ। त्यस कारण हरेक क्षेत्रमा लागेको व्यक्तिले कहीँ न कहीँ चाहिँ नि यो मनन गर्नुपर्छ क्या। म नेपाली जनसमुदायलाई आजको यो एकदमै संवेदनशील बिन्दुमा उभिँदाखेरि यही नै अवगत गराउन चाहन्छु, किनकि राष्ट्र बन्ने खालि राजनीतिकै मात्रबाट मात्रै होइन, राष्ट्र बन्ने हरेक क्षेत्रमा लागेको व्यक्तिको चाहिँ नि योगदानबाटै राष्ट्र बन्ने हो। तपाईँको राजनीति चाहिँ नि एकदमै ठिक ठाउँमा भयो र अन्य क्षेत्रहरू डामाडोल भयो भने राष्ट्र कहिले पनि समृद्ध हुन सक्दैन। यहाँहरूको हात पनि त्यति नै छ। नेपालमा जुन क्षेत्रमा तपाईँहरू लाग्नु भएको थियो, नेपालमा आजभन्दा 20, 25, 30 वर्ष अगाडि यो क्षेत्र खासै त्यति फस्टाएको पनि थिएन, मान्छेको चाहिँ नि सोचमा र बुझाइमा आउन पनि अत्यन्त नै गाह्रो हुन्थ्यो, किनकि एक हिसाबले हाम्रो सोसल सेटअप पनि त्यस्तै त्यस्तै थियो। भनिन्छ नि विदेशतिर जुन सोसल सिक्युरिटी भनिन्छ, त्यो सोसल सिक्युरिटी चाहिँ होइन हाम्रो चाहिँ वास्तविक रूपमा समाजले नै प्रदान गरिरहेको थियो कि होइन। छोराछोरीले बाबुआमालाई हेर्ने, छोरा छँदैछ पालिहाल्छ भन्ने, समाजले हेर्ने भन्ने थियो। अब अहिले त हाम्रो पनि यो आधुनिकताको नाममा चाहिँ हाम्रो समाज पनि परिवर्तित भइसकेको छ र यी यस्ता व्यवहारिक कुराहरू चाहिँ अँगाल्न अत्यन्त नै जरुरी छ। र यस्ता यस्ता कुराहरूले पनि राष्ट्रको समृद्धिमा चाहिँ नि तपाईँको चाहिँ नि इट्टा थप्दै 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 जान्छ। त्यस कारण जुन क्षेत्रमा तपाईँहरू लाग्नु भएको छ त्यो क्षेत्रमा सुरुवाती चरणमा हतोत्साहित हुने चान्सेस पनि हुन्छ जस्तो लाग्छ कि मलाई, किनकि तपाईँहरूको पाटो भनेको त एकदमै रुटिन र मोनोटोनस हो नि। व्यक्तिहरूलाई कन्भिन्स गर्ने, व्यक्तिहरूलाई चाहिँ नि प्रेरित गर्ने, कति व्यक्तिहरूले यसको बारेमा बुझेको पनि हुँदैनन्, तिनीहरूलाई राम्रोसँग फस्टाउने र त्यति गर्दा गर्दै पनि व्यक्तिहरूले फेरि अन्तमा गएर के भन्छ भने ल ठिकै छ है, अहिले सोचौँला म, हामी कुरा गरौँला भनेर भन्ने हुन्छ। तर तपाईँहरूको उत्तरदायित्व के रहन्छ भने को एकदमै निरन्तर हिसाबबाट पर्सिस्टेन्टली लाग्न सक्यो त। मेरो कला क्षेत्र पनि त्यही हो, म यहाँसम्म यात्रा तय गर्न सकेको चाहिँ नि एकदम सुरुवाती चरणमा चाहिँ नि एकदमै राम्रै राम्रो हुँदै गएर चाहिँ नि म यहाँसम्म टिक्न सकेको होइन। होइन, म लागि परिरहन्छु, टिकी परिरहन्छु, यो कुनै न कुनै झिनो मसिना योजना बनाएर अगाडि बढी नै रहन्छु भनेर चाहिँ नि एकदम झिनो मसिनो क्षेत्रमा लागेर आज यो 36 वर्षसम्म निरन्तरता दिइरहेको छु। मैले चलचित्र बनाउनमा प्रवेश गर्दाखेरि हामी मुस्किलले चलचित्र बनाउँथ्यौँ कि 2 वर्षमा एउटा, 3 वर्षमा दुईवटा चलचित्र बनाउँथ्यौँ। अब त्यस्तो क्षेत्रमा प्रवेश गरेर एउटा कलाकार भएर त्यो क्षेत्रलाई कसरी उसले निरन्तरता दिइरहन सक्छ त? त्यो बिन्दुमा पहिलो चलचित्र गर्दाखेरि दोस्रो चलचित्र कहाँबाट आउँछ भनेर थाहै थिएन। अब त्यसरी लागेको यात्रा अब यसरी 35-36 वर्ष चाहिँ नि यही क्षेत्रमा निरन्तर बित्ला भनेर त मेरो झिनो मसिनो अनुमान पनि थिएन। तर केले टिकाउँदो रहेछ भने एक त व्यक्ति एटलिस्ट सुरुवाती चरणमा चाहिँ नि फेलियरदेखि चाहिँ डराउनु हुँदैन, ए म सक्सेसफुल हुँदिनँ होला कि भनेर कार्यलाई अगाडि बढाउनुबाट चाहिँ नि व्यक्ति चाहिँ नि हिचकिचाउनु हुँदैन, किनकि त्यो फेलियर नै तपाईँको लागि चाहिँ नि अझ अगाडि बढ्ने चाहिँ नि लेसन्स हुनसक्छ। एटलिस्ट अगाडिको उसमा तपाईँले समाइरहेको डोरी छिने तापनि त्यसबाट हरेस नखाएर त्यो डोरीलाई जेनतेन हुन्छ बरु गाँठो पार्ने अनि फेरि त्यो डोरीलाई चाहिँ नि सङ्लो बनाउँदै हिँड्ने हो। जीवनमा गर्ने नै त्यही हो। जीवनमा सक्सेसफुल त्यो व्यक्ति नै हुन्छ जो चाहिँ नि असाध्यै पर्सिस्टेन्टली लागि परिरहन्छ, कन्सिस्टेन्टली लागि परिरहन्छ। तपाईँहरू पनि कोही कति धेरै वर्ष पनि भइसक्यो होला, 10 वर्ष पो भयो लाइफ इन्सुरेन्समा बस्नु होला, 10 वर्ष, 10 वर्षभन्दा माथि। अनि अब यो तपाईँहरूले पनि महसुस गर्नुभयो होला, तपाईँका यतिका वर्षसम्म निरन्तर यही हो क्षेत्र, 10-15 वर्ष अगाडि पनि तपाईँहरू यो क्षेत्रमा आउँदा पनि अहिले जुन अवस्थामा यो क्षेत्र छ त्यो सायद थिएन होला, होइन? तपाईँले त आफ्नो मार्ग आफैले पनि कोरेर हिँड्नुपर्ने अवस्था थियो होला, आफ्नो परिस्थिति आफै सिर्जना गरेर। तर किन व्यक्ति चाहिँ 10, 15, 20 वर्ष पनि यसमा लागिरहनु सक्यो? किनकि उसले चाहिँ एउटा अठोट लिएको थियो, निरन्तरता दिइरह्यो। उहाँसँगै लागेको व्यक्ति कतिले छोडेर विभिन्न क्षेत्रमा पनि लागिसक्यो होला 10 वर्ष अगाडि। त्यस कारण दिगो रूपमा कन्सिस्टेन्टली लागि परिन कुन व्यक्ति सक्छ भन्नेले नै निर्धारित गर्छ कि त्यो व्यक्ति आफ्नो रोजाइको क्षेत्रमा कति कामयाब हुन्छ भनेर। अङ्ग्रेजीमा भन्छ नि, no pain no gain. Gain तपाईँको चाहिँ नि त्यत्तिकै कसैले चाहिँ नि किस्तीमा हालेर तपाईँलाई दिनेवाला छैन नि, होइन? तपाईँले आफै सङ्घर्ष गर्नु भएन, पेन गर्नु भएन भने गेनको त अपेक्षै नगर्नुहोस्। म अहिले भर्खर अस्ट्रेलियामा गएर आएको थिएँ कि त्यहाँ धेरै हाम्रा यङ पिँढीहरू पनि हुनुहुन्छ अस्ट्रेलियामा, अहिले त धेरै नै हुनुहुँदो रहेछ। कुनै यस्तो एउटा ठाउँ छैन जहाँ नेपाली नभएको। कुनै रेस्टुरेन्टमा गयो भने त्यहाँ एउटा न एउटा नेपाली भइहाल्छ। अनि उहाँहरूको यस्तै बेलामा उहाँहरूले गुनासो गर्नुहुन्थ्यो कि यङ केटाकेटीहरू 20, 25, 30। यहाँ सबै त राम्रो छ अस्ट्रेलियामा, सबै कुरा छ, तर ओहो एकदमै खटाइ छ, एकदमै काम गर्नुपर्छ, बिहान उठ्यो ऊ गर्यो, यस्तो रुटिनमा गर्यो, नेपालमा जस्तो आउनु मोमो खाउँ चिया खाउँ भन्न सकिँदैन, एकदमै खटाइ छ भनेर भन्नुहुन्छ क्या। अनि मैले भने यो पनि कुनै कम्प्लेन हो? तपाईँ 20, 25, 30 वर्षको मान्छेलाई त्यो ऊर्जा के को लागि दिएको हो, होइन? 60-70 वर्षको मान्छेले भनेको भए त ल सुहाउँथ्यो। तपाईँ भर्खरै एउटा ऊर्जनशील व्यक्ति हुनुहुन्छ, 20, 25, 30 वर्ष, त्यो ऊर्जा तपाईँले कहाँ कसरी खर्चिने हो त? यसरी नै खर्चिने हो नि। तपाईँलाई यो उमेरमा दिएको ऊर्जा त्यसरी नै खर्चिनलाई दिएको हो। अनि मैले उहाँलाई मेरो पनि उदाहरण दिएँ। तपाईँलाई लाग्छ कि म एकदमै सफल कलाकार सुपरस्टार भनेर, म पनि 22 वर्ष त तपाईँको कन्टिन्युसली 16देखि 18 घन्टासम्म काम गरिरहेको थिएँ। 24 घन्टामा 16देखि 18, तपाईँ आफै बुझ्नुहोस्। अनि मैले भनेको यो किसिमको कम्प्लेनले त तपाईँहरूले सहानुभूति पाउनेवाला छैन। सायद तपाईँलाई अत्यन्त माया गर्ने आमाले मात्रै दिनु होला, अरूले त सहानुभूति दिनेवाला छैन भनेर भने अहिले नगरे कहिले गर्ने त? अनि मैले त्यही भने, इन लाइफ तपाईँको एउटा समय आउँछ, त्यो समयमा तपाईँ प्रोडक्टिभ र ऊर्जनशील र उत्पादनशील हुन सक्नु भएन भने त फेरि अर्को चरणमा आउँदैन। सो सुरुवाती दिनमा तपाईँहरूले आफूले रोजेको क्षेत्रमा पनि एकदम पर्सिस्टेन्टली लागि पर्नुहोस्। फेलियर भनेको बरु पछि पछि एउटा उमेर ढल्दै गएपछि तपाईँको चाहिँ नि फेलियरबाट मान्छे बडो अलिकति सतर्कता अपनाउनुपर्छ। तर सुरुवाती दिनमा चाहिँ नि फेलियर हुन्छ भनेर चाहिँ नि कुनै कुरा पनि आँट्न नहिचकिचाउनुहोस्, किनकि फेलियर तपाईँको लागि चाहिँ नि एउटा ठुलो पाठ पनि हुनसक्छ क्या सुरुवाती चरणहरूमा। तर जसो जसो परिपक्व हुँदै गयो, उमेर बढ्दै गयो, त्यस पश्चात बरु फेलियरबाट कता कता चाहिँ नि आफूले सतर्कता अपनाउनु पर्ने हुन्छ। त्यसकारण लागि पर्न नहिचकिचाउनुहोस्, आफ्नो क्षेत्र जे हो त्यसमा चाहिँ नि कन्सन्ट्रेट भइरहनुहोस्। तपाईँहरूको त फेरि सिधा जनसम्पर्क, जनसमुदाय चाहिँ नि सम्पर्क छ। र सबभन्दा राम्रो कुरा त के हो भने जीवनको चाहिँ नि वास्तविकता र व्यवहारिक पक्षलाई तपाईँहरूले औँलाउनु भएको छ। त्यो वास्तविकता र व्यवहारिक पक्ष नै जीवनको तितो सत्य पनि हो। कुनै पनि टाइम मौसम बिग्रिन सक्छ, कुनै पनि टाइम व्यक्ति के पनि हुनसक्छ, त्यो अनिश्चितता त छ नि त, होइन? म अस्ति पोखरा आज आउनुपर्छ भनेको त सोचेको थिएँ, अब त पानीको मौसम गइहाल्यो, पोखरा त गजबै घाम लाग्ला उज्यालो होला भनेर आएको, यो आउने बित्तिकै यस्तो गुम्म छ, यो पानी पर्ने मौसम पनि होइन। त्यस कारण यति अनप्रेडिक्टेबल छ क्या लाइफ, यो कसैको पनि अधीनमा छैन। धेरै अगाडि पोखरावासीहरूले भन्नुहुन्थ्यो कि अहिले मैले पोखरामा त पानी परिरहन्छ नि, होइन यो पोखरामा 3W चाहिँ नि भरोसा हुँदैन भन्थ्यो। 3W भने के भन्यो भने वेदर, वर्क र वुमेन भन्थ्यो पुरुष भए हुनाले, सायद महिलाको लागि मेन होला, दुईवटा डब्लु र एउटा एम। तर पछि मैले बुझ्दै गएर संसार घुम्दै जाँदाखेरि त्यो हरेक प्रत्येक देशमै त्यो भन्दो रहेछ क्या। म स्कटल्यान्ड पुगेको थिएँ, अब कस्तो वेदर खराब भन्यो भने त्यही स्कटल्यान्डको अङ्ग्रेजले यहाँ तिनवटा डब्लुको चाहिँ भरोसा छैन भन्छ कि। भने मतलब त कहीँ पनि जीवनको चाहिँ नि खासै सुनिश्चितता त रहेनछ, अनप्रेडिक्टेबली रहेछ। हरेक व्यक्तिले एकदम सरल भाषामा परिभाषित गरे पनि त्यो अनिश्चितता, त्यो अनप्रेडिक्टेबिलिटीको त कुरा गर्दै रहेछ। 3Wको भरोसा छैन भने बित्तिकै त्यसमा अन्य पदार्थको पनि भरोसा छैन भन्ने आउँछ। त्यस कारण यहाँहरूले त्यही नै हो, लाइफको अनप्रेडिक्टेबिलिटीलाई नै तपाईँहरूले चाहिँ नि यथार्थमा राख्ने हो। त्यो जतिसुकै तितो सत्य भए तापनि र अहिलेको परिस्थितिले पनि जनाउँछ, भर्खरैको परिस्थितिले 2 महिना, 2 वर्ष, 1.5 वर्ष अगाडि चाहिँ नि करोडौँमा उद्घाटन भएको होटलहरू अहिले कुन अवस्थामा छ? 2 वर्ष, 1.5 वर्ष अगाडि उद्घाटन गर्दा कति हर्ष उल्लासका साथ उद्घाटन गर्दा कसलाई के थाहा थियो कि 1.5 वर्षपछि त्यो खरानी हुनेवाला, 2 वर्षपछि खरानी हुनेवाला छ। यस्तो किसिमको अनप्रेडिक्टेबिलिटी आउँछ र तपाईँहरूले औँलाउनु भएको क्षेत्र पनि त्यही नै हो। त्यही कारण तपाईँहरूलाई एकदमै म बेस्ट विसेस दिन चाहन्छु। पोखरामा आएर यसरी प्रत्यक्ष यहाँहरूसँग भेटघाट पनि भयो र कलाकारको लागि सबभन्दा रमाइलो कुरा के हुन्छ भने अप्रत्यक्ष रूपमा त हाम्रो भेटघाट हुन्छ। यहाँहरूले अब भनौँ न इन्टरनेट, मोबाइल, टिभी या सिनेमा घरमा देख्नुहुन्छ, तर प्रत्यक्ष यसरी फेस टु फेस साथ एकदमै अगाडि भेटघाट चाहिँ बिरलै हुन्छ र त्यो भेटघाटले एउटा बेग्लै किसिमको आत्मीयता र सम्झना चाहिँ दिलाउँछ। र यहाँहरू सबैजनासँग भेटघाट गर्न पाउँदा अत्यन्त नै खुसी लाग्यो। यहाँहरूको यो रोजाइको क्षेत्रमा म एकदम बेस्ट विसेस, गुड विसेस। 10-15 वर्ष लागि परे पनि यो लाइफ इन्सुरेन्स या इन्सुरेन्स एज अ होल नेपालको लागि चाहिँ नि अझ धेरै नै सम्भावना भएको क्षेत्र हो। यसलाई अझ एक्सप्लोर गर्न अत्यन्त नै बाँकी छ। यसलाई विभिन्न अर्को स्तरमा पुर्याउन पनि धेरै कुराहरू चाहिँ गर्न बाँकी नै छन्। त्यस कारण यो एक हिसाबले चाहिँ नि अझ अनएक्सप्लोर्ड क्षेत्र नै हो। अहिले यो बिन्दुसम्म आइपुग्दा पनि नेपाल र नेपाली समाजको लागि कता कता अनएक्सप्लोर्ड नै हो। त्यस कारण अझ एक्सप्लोर गर्ने बाँकी नै छ। त्यो उत्तरदायित्व यहाँहरूको रहन्छ। यहाँहरूले कति जिम्मेवारीपूर्वक चाहिँ नि आफ्नो कार्य अगाडि बढाउनुहुन्छ, त्यही हिसाबबाट यो क्षेत्रले चाहिँ विस्तार गर्ने हो। त्यस कारण यहाँ सबैलाई गुड लक, गुड विसेस, धेरै धेरै धन्यवाद छ। Thank you. र हामी यो नबिर्सौँ कि हामी सबैजना यहाँ एकट्ठा कसरी भइरहेछौँ भने खै हाम्रो हलिडे ट्रिपले चाहिँ मलाई आएर चाहिँ सम्पर्क गर्नुभयो हो। अनि हिजोदेखि म हलिडे ट्रिपकै चाहिँ एकदम निगरानीमा छु। उहाँहरूले यता लागिरहनु भएको छ। त्यस कारण हलिडे ट्रिपलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म। Thank you.